12, 13।
ल है साथीहरू आइसक्यो हामीसँग चाहिँ यो गोप्रोको मिडिया मोड। अब
है अहिले चाहिँ हामी यता जाममा छौँ है। म चाहिँ गोप्रोको माइक निकाल्न आएको है त। जाममा छु अगाडि घर अगाडि।
ल है साथीहरू आइसक्यो हामीसँग चाहिँ यो गोप्रोको मिडिया मोड। अब यसलाई चाहिँ हामी अनबक्सिङ गर्नुपर्छ है त। यो प्याकेजिङ गरेर पठाएको छ बुढाले, सुड्डोले है भनौँ न, त्यहाँ गएको। र साथसाथै एउटा माइक आउँदैन कि, यो चाहिँ छुट्टै किन्नुपर्छ होइन यसको चाहिँ। अनि लाभा लेयर माइक्रोफोन है, यो चाहिँ हाम्रो गोप्रोको मिडिया मोड। पहिला यो खोलेर हेरौँ के कस्तो छ त। यसलाई चाहिँ ठ्याक्कै कति पर्यो भन्दाखेरि त्यही 14,000 भन्दै थियो, अनि 13,000मा दिने भइदियो, नभए नलाने भनेको थियो मैले होइन। बोहनी पनि भएको छैन रहेछ त्यहाँ, अनि बोहनी गरेर आयौँ त्यहाँ है। कस्तो यार, यहाँ देख्न सक्नुहुन्छ है, हिरो होइन 13 ब्ल्याक, 12 12 होइन, 12 ब्ल्याक, हिरो 11 ब्ल्याक होइन, हिरो 10 9सम्मलाई हुने रहेछ यो गोप्रोको माइक एडेप्टर चाहिँ होइन। अब हामी खोल्ने नै छौँ, कसरी खोल्ने यार, ल ठिक छ, जस्तो जस्तो गरेर खोल्यौँ है। ल सामानहरू हटाउँ उता हटाउँ, यो माइक अहिले परेन हामीलाई। ल माइक यस्तो आउँदो रहेछ हेर्नु त, यस्तो आउँदो रहेछ है मिडिया मोड। यतिलाई जम्मा 13,000, 13,000 अझ 200 भन्दै थियो, 13,000मै दियो है। अनि यो चाहिँ त्यो उसमा हेलमेटमा राख्नको लागि, हेलमेटमा राख्ने चाहिँ यो चाहिँ ए कस्तरी अर्काको हौ। ए यो चाहिँ गोप्रो यो राख्नको लागि हो है, यो माइक राख्नको लागि हो, मिडिया मोड राख्नको लागि हो चाहिँ हो कि यो चाहिँ। अनि यो चाहिँ अनि यो पनि कस्तरी आएको यार, पुरै बेरेर आउँदो रहेछ। अनि यो चाहिँ यहाँभित्र हाल्ने चाहिँ हो क्या है, गोप्रोको यसरी यो कस्ने चाहिँ हो। अनि यो रहेको छ गोप्रोको मिडिया मोड। यसलाई चाहिँ अब यतिलै है 13,000, आमामामा यतिलै। युएसतिर भएको भए त यस्तो सस्तोमा पाउँथ्यो होला है, तर नेपालमा हरेक कुरा महँगो छ, त्यही हो। ए गोप्रोको मिडिया मोड। अनि यसमा चाहिँ मैले देखाएको थियो है, यो उक्किने बित्तिकै ओहो यो चाहिँ माइक हाल्ने भयो यो प्वाल चाहिँ। अनि यो प्वाल चाहिँ चार्ज गर्ने र डाटा ट्रान्सफर गर्ने, यो चाहिँ डाटा ट्रान्सफर गर्ने है। अनि यसमा पनि साउन्ड चाहिँ यहाँ पनि हुँदो रहेछ, यो अन अफ गर्ने भयो यो बटन है। अनि के छ र, ए दुईवटा यसको चाहिँ दुईवटा माइक हुन्छ भन्थ्यो, बाहिर र भित्र, हो रहेछ, दुईवटा हुँदो रहेछ है, दुईवटा हुँदो रहेछ यसको चाहिँ। अनि यो चाहिँ कसरी खोल्ने भन्दाखेरि यहाँ ए यसरी तानिसकेपछि यो खोल्छ है। इजी छ क्या, इजी यो खोल्ने चाहिँ होइन, इजी यस्तो छ। अब हामीसँग चाहियो गोप्रो, म यहाँ हेर्नु त मसँग गोप्रो हिरो 11 ब्ल्याक छ है। अनि यो पनि हामीले यसरी खोल्न सकिन्छ यहाँबाट है, यहाँबाट सट्ट यसरी खोल्यो, पहिला थिच्ने अनि पछि मात्र खोल्ने कि, यसरी फोल्ड हुन्छ। पहिला ब्याट्री निकाल्नु पर्दैन, यो चाहिँ यसरी निकाल्न सकिन्छ कि यति छ नि त हामीसँग, अनि यसरी तानिदिने भयो नि त है, भयो। अब सिधै हामीले चाहिँ यो कसरी हाल्ने भन्दाखेरि अब यो यसलाई पनि यतै बाँध्नु पर्यो है, यतै बाँध्नु पर्यो। अनि यसरी चाहिँ यसलाई चाहिँ यसरी हाल्न सक्यो, मिल्ने रहेछ, मिल्ने त भाइको 13,000 झम्म जाला यार। अलि यो हाल्दाखेरि चाहिँ अलि हेरेर है हाल्नुपर्छ है त गाइस। ठ्याक्कै यहीँ बस्यो क्या, ए ए भयो है, यसरी रेडी भयो, देख्न सक्नुहुन्छ, रेडी रेडी now. अब अन गरेर हेरौँ न साउन्डको क्वालिटीहरू के कस्तो आउँछ त्यो म तपाईँहरूलाई देखाउने नै छु। Hello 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 guys everyone, अब चाहिँ गोप्रोको माइक साउन्ड चाहिँ कस्तो आउँछ त टेस्ट गरेर म तपाईँहरूलाई भन्ने नै छु है त।
ल है साथीहरू, मैले चाहिँ अहिले गोप्रोको सेटअप गरेर होइन पुरै यसरी रेडी भइसक्यो। अहिले चाहिँ मैले गोप्रोको मिडिया मोडबाट मैले यसरी कन्भर्सेसन गर्दैछु र बाहिरको नोइजहरू पक्कै पनि आएको छैन होला। अब होइन मैले चाहिँ के सोचेको भन्दाखेरि अब कन्टिन्यू यसरी अब भ्लगहरू गर्नु पर्यो। सो त्यसैले अब सेटअपहरू पनि दामी दामी गरेका छौँ है। डेली अब भ्लगहरू चाहिँ आउनेछ।
गोप्रोको सामान भयो होइन, यो चाहिँ गोप्रो फिट भयो यसरी। अनि यसमा चाहिँ हामीले माइक मैले एउटा लाभालियरको एउटा मैले माइक लिएको छु है। अनि यो चाहिँ हामीले यो माइकको चाहिँ के हेर्नु पर्दो रहेछ भने यो सानो दुइटा छ नि, यो धर्को दुइटा भएको चाहिँ किन्नुपर्ने हुन्छ। यहाँ हेर्नु है सबैजनाले, यस्तो हुन्छ। अनि यो चाहिँ हेलमेटमा फिट गर्ने हो है। कतापट्टि हुन्छ त भन्ने कुरा ए होला यो फर्स्टको है। यसमै हामीले यसरी जोड्ने रहेछ। यसमै मोटर बाइकमा हामीले जोड्ने चाहिँ यसरी के हुन्छ होला। हेलो, ए म यहाँ देखाइरहेको छु नि यसरी टक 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 टक। ए अब यो हामीले निकालेपछि है